नमस्ते साथीहरू, तपाईलाई मेरो यस युट्युब च्यानल सेयर कारोबारमा स्वागत छ। आज तपाईहरूलाई रिलायन्स लाइफ इन्सुरेन्सले सर्वसाधारणको लागि खुल्ला गरेको आइपिओ को बारेमा जानकारी दिन गइरहेको छु। यस कम्पनीले भदौ 4 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको छ। यसले 63 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 63 लाख किता साधारण सेयर निष्कासन गर्न लागेको छ, जसमध्ये 3,15,000 किता सामूहिक लगानी कोषका लागि र 3,15,000 किता कर्मचारीहरूका लागि सुरक्षित गरिएको छ। बाँकी सर्वसाधारणले 56,70,000 किताका लागि आवेदन दिन सक्नेछन्। सर्वसाधारणले यस आइपिओमा भदौ 4 गतेदेखि 8 गतेसम्म आवेदन दिन सक्नेछन् र ढिलोमा 22 गतेसम्म आवेदन दिन पाइनेछ। इच्छुक लगानीकर्ताहरूले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 63,000 कितासम्म आवेदन दिन सक्नेछन्। यस कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट सिआसमा अनुमति पाएका बैंक तथा वित्तीय संस्था तथा तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। यसका साथै मेरो सेयर सफ्टवेयरबाट पनि आवेदन दिन सक्नेछन्। इन्सुरेन्सले निष्कासन गर्न लागेको आइपिओलाई इक्रा नेपालले ग्रेडिङ 4 रेटिङ दिएको छ। यो कम्पनीको अवस्था औसतभन्दा कमजोर हो। यस कम्पनीको अधिकृत पुँजी 3 अर्ब र जारी पुँजी 2 अर्ब 10 करोड रुपियाँ छ। यस कम्पनीले 63 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। आइपिओ निष्कासन पश्चात इन्सुरेन्सले चुक्ता पुँजी 2 अर्ब 10 करोड रुपियाँ पुग्नेछ। यस कम्पनीको बारेमा अन्य जानकारीहरू चाहनुहुन्छ भने मेरो यस बारेमा बनाएको अघिल्लो भिडियोबाट पनि पाउन सक्नुहुनेछ, जसको लिङ्क डिस्क्रिप्सनमा राखेको छु। साथीहरू, मेरो यस युट्युब च्यानल सेयर कारोबारलाई लाइक, सब्सक्राइब साथै सँगै रहेको बेल आइकनमा प्रेस गरिदिनु होला, जसको कारण मैले भविष्यमा अपलोड गरेका भिडियोहरूको जानकारी तपाईलाई तुरुन्त हुनेछ। धन्यवाद।